युवाहरूको मन जितेर आउने दिनमा चाहिँ रवि मात्रै होइन, विभिन्न पार्टीमा रहेका विभिन्न बौद्धिक व्यक्तित्वहरूलाई समेत समेटेर होइन, समेटेर अगाडि ल्याएर हामीलाई चाहिँ के लाग्छ भने एक दिन यस्तो दिन आओस् भोटिङ गर्नको लागि, जस्तै मानौ अहिलेका युवाहरू नाम चलेका जस्तै बालेन, हर्क, रविदेखि लिएर जतिजना गोपी हमाल, एमाले काङ्ग्रेस माओवादीमा जो जो हुनुहुन्छ राम्रा मान्छे कुलमान्छेहरू सबै एउटा ठाउँमा आएर एउटा हात हाम्रो हो, अब हामी देश बनाउँछौँ भनेर लाग्दिने हो भने जहाँसम्म लाग्छ अबको लागि समय धेरै लाग्दैन।
हेमलाल दाई, एउटा कुरा सोध्नु पर्यो हजुरलाई, केही छनक पाउनु भएको छ के छ?
हजुर हजुर,
अब रवि दाई रूपन्देहीबाट चितवन आउनुहुन्छ कि के छ? तपाईँहरूको नाचगान त्यो के भन्छ स्वागत गरेको हेर्न पाइन्छ कि के छ? कि रवि दाई सिधै काठमाडौँ आउनुहुन्छ? केही छ? केही छनक पाउनु भएको छ?
अब भैरवाबाट चितवन सायद आउनु न होला राजा, अब मैले पनि त्यति धेरै गहिरिएर सोधेको पनि छैन, मैले फेरि धेरै यो सोसियल काम गर्ने भएको हुँदाखेरि त्यति
तर राति अजय दाईको लाइभमा एकजना आउनु भएको थियो, अनि स्कोर्पिया दाईको गाडी चाहिँ अगाडि अगाडि छ, हामी पछाडि पछाडि छौँ पत्रकारहरू अनि सबैजना, अनि त्यो भन्नाले फर्किँदा गाडीमा फर्किने जस्तो लाग्यो, चितवन हुँदै आउने हो कि भन्ने चाहिँ मलाई अलिकति लागेर।
चितवन जहाँसम्म तपाईँले भनेअनुसार चाहिँ चितवन जहाँसम्म आउनुहुन्छ होला, किनकि त्यो अभिमत होइन, यहाँ बसेका व्यक्तित्वहरूको आशा त्यो एउटा ऊ भएको कारणले पनि सम्भव भएसम्म मिल्यो भने सायद आउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए ल ठिक छ दाजु। ल यहाँ हाम्रो बसन्तजी पनि आउनु भएको छ रासपाबाट। अजय दाई केही जोड्न लाग्नु भयो हजुरले?
नमस्ते। सबभन्दा पहिला अजयजी thank you very much, salute पनि गर्न चाहन्छु है। मैले 6-7 महिना अगाडि भनेको थिएँ अजय सर जस्ता मान्छेहरू राष्ट्रसभामा गर्छ, अजय सर जस्ता मान्छेहरूलाई प्लेटफर्म राष्ट्रसभाले बनाइदिएको छ, अजय सर जस्ता मान्छेहरूको बस्ने घर भनेको राष्ट्रसभा नै हो, बाँकी रहेको अरू दल छैन है भनेर भनेको थिएँ। I'm so proud of you. तपाईँ केन्द्रीय कार्यालयमा आइरहँदाखेरि मलाई आउने टाइम भएन होइन, म हेरिरहेको थिएँ, म एकदमै रहर थियो कि म तपाईँसँग भेटेर त्यहाँ आउने होइन, तपाईँलाई साक्षात्कार गर्ने, त्यो एकदमै रहर हुँदा हुँदै पनि सकिनँ। ह्याट्सअप। र अजय सर मात्र होइन, यो देशमा धेरै मान्छेहरू आउनुपर्छ कि, धेरै एमालेका मान्छेहरू आउँछ। म जसले पनि भन्छु नि, प्लिज गाली चाहिँ नगरौँ के, त्यो मासु भात खानेलाई किन गाली गर्नु हुँदैन नि, दियो खाए सक्यो नि।
हो।
नेपाली जनतालाई अब तपाईँ र मेरो काम हो कि जागरण गराउने, जागरण गराउने काम चाहिँ हाम्रो हो नि त। यस्तो गरिबी छ, यस्तो अभाव छ, हेर्नुहोस् त हामी नेपालमा कानुनको कति कति कानुन कुरा जानकार छैन। रवि सरलाई रूपन्देहीको अदालतले छोड्यो भने सबै मान्छेहरू नाचगान बाजा गाजासहित कारागारमा पुग्नुभयो कि अब रवि सर छोडिहाल्नुहुन्छ भनेर। कानुनको प्रक्रिया त त्यो होइन, कानुनको प्रक्रिया त्यहाँबाट चिठी जान्छ, रूपन्देही पुग्छ, जिल्ला अदालत जान्छ, मान्छे त उता भेला पर्नु भन्ने हो नि त, आज भेला पर्नु भयो भोलि पनि। यो भनेको के हो भने नेपाली जनताहरू कानुनमा कति पछाडि छ क्या, कानुनको जानकार कति छैन कि। त्यही जानकार नभएको कारणले गर्दा एमाले काङ्ग्रेसले ठोकेको हो नि त, भारी बोकाएको हो नि त, सबैलाई भरिया बनाएको हो नि त। अब हामीले त्यो दास हुनु हुँदैन। म पटक पटक भन्ने गर्छु, दलको दासबाट नेपाली जनतालाई मुक्त गर्नुपर्छ।
म छुट्टिएँ ल अहिलेलाई, म अलिकति बिजी, सरी बिचमा काटेँ, म छुट्टिएँ ल।
कुनै दलको दासबाट फेरि म के भन्छु, एमालेको दास रासपाको दास हुनु हुँदैन, काङ्ग्रेसको दास रासपाको दास हुँदैन, माओवादीको दास रासपाको दास हुँदैन। यस्तो हुनुपर्छ कि म नेता भइरहँदा, अजयजी नेता भइरहँदा, एमलाल दाई नेता भइरहँदा, जोसुकै नेता भइरहँदा पनि भोटरहरूले जनताहरूले के भन्नुपर्छ भने औँला ठडाएर तैँले गरेको ठिक छ या छैन भनेर जबसम्म भन्न सक्दैन नि, यो देश फेरि यस्तै हो, 1000 वर्षसम्म यस्तै चलिरहन्छ, 1 लाख वर्षसम्म यस्तै चलिरहन्छ। भोटरहरू चलाक हुनुपर्छ, भोटरहरू एकदम बाठो हुनुपर्छ कि मैले तँलाई के को लागि भोट हालेको, तैँले यो किन किन गरिनस्, तेरो काम के के हो। जस्तै अब आउने चुनावमा सांसदीय चुनाव हुँदैछ भने संसदसँग नेपाली जनता के भन्छन्, मलाई बाटो चाहियो भन्दै जान्छ कि, मलाई पुल चाहियो भन्दै जान्छ कि, मलाई बत्ती चाहियो भन्दै जान्छ कि। सङ्घीय सांसदले बाटो र पुल बत्ती बनाउने होइन है, त्यो जानकारी गराउनुपर्छ। 409 जना साथीहरू हुनुहुन्छ, बाटो बत्ती बिजुली पुलको कुरा गर्ने कसले भन्दा लोकल गभर्मेन्टले हो। र तपाईँ हामी सबैजना साथीहरूले लोकल गभर्मेन्टमा कस्ता कस्ता मान्छेहरू लाने र सङ्घीय सांसदमा कस्ता लाने भन्ने कुरो जानकारी हुनुपर्छ। अब सङ्घीय सांसद भनेको बाटो बत्ती बिजुली पुल ल्याउनुको निम्ति कानुन निर्माण गरिदिने मान्छेहरू लानुपर्छ भन्ने जान्नुपर्छ। त्यो भएको कारणले गर्दा म सबै साथीहरूलाई ठिक छ, खुसी लाग्यो मलाई बोल्न दिनुभयो, यो महत्त्वपूर्ण समयमा मैले बोल्न पाएँ होइन।
मलाई दाइ मेरो केही डाउटहरू छ है, मलाई क्लियर गर्नु छ। म चाहिँ स्वतन्त्र युवा हो एउटा है। अनि हामी सबैजनाले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि पार्टीको कुरो गरिरहेको छौँ होइन, which is good होइन। डेमोक्रेसी भएको कन्ट्रीमा पार्टीको कुरो गर्नु राम्रो हो। यदि पार्टीले राम्रो लक्ष्य उद्देश्य बोकेर निस्किन्छ, देशको भलाइको लागि काम गर्छ भने That is way better होइन। तर देशको एक्चुअल समस्याको बारेमा चाहिँ कसैले कुरा गरिरहेको छैन क्या। देशको एक्चुअल समस्या त देशभित्र त छँदै छैन, यो त जियोपोलिटिकल सिचुएसन हो होइन। वर्ल्डको 70% प्रोडक्सन क्यापेबिलिटी बोकेको कन्टिनेन्ट साउथ इस्ट एसिया, जसको सबभन्दा बिगेस्ट मार्केट चाइना र इन्डिया होइन, त्यसको बिचमा हामी हुनु भनेकै के हो त? हामी एउटा बोर्डर हो क्या, जसमाथिको कन्ट्रोल जुन छ नि त्यो चाहिँ अमेरिकाले सधैँदेखि गरिरहेको छ क्या। आज रवि दाई जेलमा हुनुको कारण पनि त्यही नै हो क्या, बुझ्नुभयो? अनि यो प्रब्लमलाई सल्भ नगरिकन देश विकास चाहिँ कसरी हुन्छ त? भोलि फेरि सरकारमा पुग्दाखेरि फेरि थाहा हुन्छ कि पार्लियामेन्टमा पुग्दाखेरि फेरि थाहा हुन्छ कि देश त विदेशीले चलाइरहेका छन्, देशमा त हाम्रो शक्ति केही छैन। अब अहिलेको मुभमेन्ट भनेको त के हो त? पावर सिफ्टको मुभमेन्ट होइन अहिलेको त। जति बेला केपी शर्मा ओली युवा थिए, जति बेला शेरबहादुर देउवा युवा थिए, जति बेला प्रचण्ड युवा थिए, उनीहरूले पावर पाएका हो कि। गणतन्त्र देशमा आएको होइन नि, गणतन्त्र देशमा ल्याइएको, नेपालीले ल्याएको होइन गणतन्त्र, गणतन्त्र देशमा रोपिएको हो। यत्रो सानो देश छ हाम्रो, 3 करोड जनसङ्ख्या, 125वटा पार्टी, डिभाइड गर्नु त हाम्रो मत डिभाइडेड छ कि छैन? भनेपछि देशको मेन समस्या के हो? विभाजित छौँ हामी, हामीले पूर्ण एकीकरण गर्नुपर्छ देशलाई। अनि जबसम्म त्यो समस्या हामीले बुझ्दैनौँ तबसम्म कुनै पनि पार्टीले कसरी केही गर्न सक्छ? पार्टीकै पक्षबाट गएर पनि हामीले देशलाई यदि एकीकृत गर्न सक्यौँ भने राम्रो भिजनरी लिडर एउटा निस्केर भनेपछि त देश बनाउन सकिन्छ नि त दाइ, होइन? जत्रो हाम्रो देशको जनसङ्ख्या छ त्यत्रो देश, त्यत्रो जनसङ्ख्या त दाइ एउटा कम्पनीको इम्प्लोइ हुन्छ क्या दाइ, अनि एउटा सिङ्गल सिइओले एउटा ह्यान्डल गर्छ क्या दाइ। सो मेन इम्पोर्टेन्ट के हो रहेछ भन्दाखेरि त अहिलेको जुन यो पावर भ्याक्युमको सिचुएसन जुन क्रिएट भएको छ नि, त्यतिखेर आएर जुन 100% जुन डोमिनेन्स थियो अमेरिकाको त्यो घटेर अहिले 60%मा झरेछ क्या दाइ। अनि त्यहाँपछि रसिया, इन्डिया र चाइनाले आफ्नो डोमिनेन्स क्रिएट गर्नु खोज्दैछ होइन। यो बेलामा हामीले आफ्नो देश फिर्ता लिन सक्छौँ क्या, नेपालीले नेपाल पाउन सक्छ क्या दाइ, बुझ्नुभयो? अब अहिले हामीले यदि बुझेर होइन त्यो भिजनको साथ यदि हामीले नेपाल चाहिँ फिर्ता कसरी ल्याउने, नेपाललाई चाहिँ एक ठाउँमा कसरी ल्याउने एउटा डल्लोमा भनेर सोच्यौँ भने चाहिँ अनि चाहिँ देशको बाटो चाहिँ निर्मूल हुन्छ कि जस्तो लाग्छ है मलाई दाइ। अब यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ? तपाईँले के समस्या देशभित्र मात्रै देखिराख्नु भएको छ कि वास्तवमा तपाईँले जियो पोलिटिकल सिचुएसन बुझेर नै यो निष्कर्षमा पुग्नुभयो?
Thank you है। म फेरि काम पनि गरिरहेको हुन्छु, त्यही भएर तपाईँलाई नहेरेको नसोच्नु होला होइन। म सुनिरहेको छु, मेरो कानले सुनिरहेको छु, म आँखाले अर्को काम गरिरहेको छु। कस्तो
यस्तो हो विपिन,
डेफिनेटली
अब यो यस्तो यस्तो ल सबैलाई नमस्ते।
हजुर दाइ।
म अजयलाई देखेर छिरेको थिएँ, रासोपा घर पनि यही हुनुहुँदो रहेछ।
नमस्ते है। अजय भाइमा कुस्मामा हुनुहुन्छ सुरेन दाजु।
नमन है सबैलाई। उता हुनुहुँदो रहेछ, अजयलाई देखेर छिर्या। अब अहिले विपिनले सोधेको कुरा आज अहिले पछि गर्ने कुरा त्यो रासोपाले आफ्नो इन्टरनल मेकानिजमभित्र गर्ने कुरा चाहिँ त्यो हो, त्यो जियो पोलिटिक्सको चेक एन्ड ब्यालेन्सको कुरा भयो। तर अहिले यहाँ के भयो रासोपा समर्थितहरूलाई भने एउटा प्रतिशोधको राजनीति चाहिँ लङ टर्म चल्दैन भन्ने कुराको खुसियाली सेलिब्रेसन गरिरहेको बेलामा चाहिँ छन् उनीहरू, र जागरणको एउटा अवेरनेसको प्रोग्राम पनि छ। अब जियो पोलिटिक्सको कजको कुरामा चाहिँ नेपालमा जहिले ओलीको डिक्लेयर भयो, त्यस पछाडि कङ्ग्रेस ओली पुनर्स्थापना गर्न खोजिरहेछ, त्यस पछाडि अब जनमत कसको पक्षमा छ त भन्दा एउटा चेक एन्ड ब्यालेन्स नेपालभित्रको मेकानिजम, नेपालभित्रको पोलिटिकल पावरको इन्फ्लुएन्सियलको लागि पनि रविको बेल आएको हो। त्यहाँनिर चेक एन्ड ब्यालेन्सको लागि आइरहेको छ, त्यहाँ एउटा मात्रै शक्ति खेलिरहेको छैन। र त्यति धेरै सेलिब्रेसन गर्नु, wish you all the best, देशको सुशासनको लागि तपाईँहरू जानु त्यो चाहिँ राम्रो। तर आज निकालेकोले यत्रो लामो समयसम्म प्रतिशोध साधेकोले भोलि हालिदिन्छ भन्ने तपाईँहरू ढुक्क भएर बस्नु, फेरि भोलि अर्को कुरा क्रस फायरमा पर्यो, इन्टरनेसनल पावर सेन्टरको ब्याक फायरमा पर्यो भने फेरि पनि जान सक्ने चान्सेस हुन्छ। त्यही भएर त्यत्रो ठुलो खुसीको माहौल चाहिँ होइन। तपाईँहरूले गर्नुपर्ने के हो त भन्दा जनमत आफ्नो पक्षमा लिएर आएर नेपालको जुडिसियरी सिस्टम कसले चलाइरहेछ त अहिले, त्यहाँनिर चाहिँ पहिला रासोपा, र रासोपाले पनि के गर्नु पर्यो, आफ्नो इन्टरनल मेकानिजमभित्रको जुन पिलारहरू छ, फन्डामेन्टल कुराहरू छ, दुनियाँ त्यो चाहिँ सुधारेर जानु पर्यो। यहाँ त कस्तो कुरा आयो भने बाहिरको पोलिटिकल प्रेजुडिस त छँदैछ, तर इन्टरनल मेकानिजमभित्रको भेस्टेड इन्ट्रेस्ट पनि हो है रविको कुरामा चाहिँ भन्ने कुरा पनि छ। ल सबैलाई रासोपाका समर्थित जतिजना हुनुहुन्छ रविको रिहाईको आदेशले जति खुसी हुनुभएको छ सबलाई wish you all the best. तपाईँहरू नै आउनु।